दर्शकबिन नमस्कार, यहाँहरूलाई स्वागत छ दृश्य टिभीमा। एकदमै दुखद खबरको साथमा यति बेला उपस्थित भएको छु म पंकज। जाडो छल्न असावधानीपूर्वक हिटर चलाएका कारण काठमाडौँमा एक इन्जिनियर दम्पतिले ज्यान गुमाएका छन्। जाइका कन्सल्टेन्टमा रहेका इन्जिनियर पुष्कर जोशी र सडक विभागमा काम गर्ने इन्जिनियर अप्सरा श्रेष्ठले 5 दिनको अन्तरालमा ज्यान गुमाएका हुन्। उनीहरू गत 5 गते हिटरबाट सल्केको आगोको लप्कामा परी गम्भीर घाइते भएका थिए। उनीहरूका डेढ वर्षका छोरा अस्पतालमा उपचाररत छन्। जाडोमा हिटर न्यानोका लागि सबैको रोजाइमा पर्छ। उनीहरूले पनि राति जाडो छल्न हिटर बालेर बसेका थिए। ग्यास र बिजुली दुवैबाट चल्ने हिटरबाट सल्केको आगोले कोठामा रहेका तिनैजना जलेर गम्भीर घाइते हुन पुगे। दुवैलाई बेहोसी अवस्थामा उद्धार गरिएकाले कसरी आगो सल्कियो भन्ने यथार्थ विवरण अहिलेसम्म आउन सकेको छैन। तर घटनास्थलको प्रकृति हेर्दा हिटरको ग्यास लिक भएर आगलागी भएको देखिएको छ। ग्यास र बिजुली दुवैबाट चल्ने उक्त हिटर उनीहरूले सोही दिन बनाएर ल्याएका थिए। कोठाको ढोकामा चुक्कुल लगाएर ढोकानेर हिटर बालेर उनीहरू मोमो खान थालेका थिए। हिटरबाट ग्यास लिक भएको हुन सक्ने शङ्का गरिएको छ। आगो कोठा बाहिर भने फैलिन पाएको थिएन। कोठाभित्र पनि ओछ्यान सधैँ देखिएको छ। हिटर ढोकैमा भएकाले उनीहरू चुकुल खोलेर बाहिर निस्कन पनि सकेनन्। झ्यालको सिसा पनि फुटाइएको छ, तर झ्यालमा ग्रिल भएको कारणले त्यहाँबाट निस्किन सम्भव भएन। उनीहरूले चिच्याएर गुहार नमागेका पनि होइनन्, छरछिमेकीले नसुनेका पनि होइनन्, तर कोही पनि घटनास्थलमा आएनन्। उनीहरूले गुहार गुहार भनेर कराउँदा छिमेकका मान्छेहरू ढोका थुनेर बसे। निकै बेरपछि सो घरका घरबेटीले प्रहरीलाई फोन गरेर बोलाएका थिए। प्रहरी आएर ढोका खोल्दा तिनैजना बेहोस अवस्थामा थिए। अप्सराले बच्चालाई कभर गरेकी थिइन् भने पुष्करले अप्सरालाई कभर गरेका थिए। त्यसैले सबैभन्दा बढी पुष्कर जलेका थिए। उनको हात सबैभन्दा बेसी जलेको थियो। पुष्करले दुवै हातले आगोको लप्का छेकेर श्रीमती र छोरालाई बचाउन खोजेको देखिन्छ। आमा र बुबाले कभर गरेकाले बच्चा भने धेरै जल्न पाएनन्, यद्यपि उनी पनि बेहोस अवस्थामै थिए। प्रहरी आएर तिनैजनालाई नजिकै रहेको अस्पताल लगिए पनि त्यहाँ राम्रो उपचार हुन नसकेपछि कीर्तिपुर अस्पताल रिफर गरिदियो। जलेका बिरामीका लागि कीर्तिपुर अस्पताल सबैभन्दा राम्रो मानिन्छ। कीर्तिपुरमा पुर्याउन साथ पुष्कर र अप्सरालाई भेन्टिलेटरमा राखेर उपचार सुरु भयो, तर उनीहरू होसमा आउन सकेनन्। पुष्करको दुवै हात काम नलाग्ने भएकाले काट्नुपर्ने चिकित्सकहरूले बताए र काटियो पनि, तर पनि उनको ज्यान जोगिन सकेन। उनीहरूलाई एयर एम्बुलेन्समा राखेर भारत लैजाने समेत तयारी भएको थियो, तर डाक्टरहरूले अनुमति दिएनन्। एयर एम्बुलेन्समा चढाउनको लागि एयरपोर्टसम्म लैजान पनि सुरक्षित नदेखेकाले डाक्टरहरूले अनुमति नदिएका हुन्। अन्तत 11 गते राति बिहिबार पुष्करको उपचारकै क्रममा निधन भयो। 12 गते उनको पोस्टमार्टम गरी अन्त्येष्टि भयो। यता अप्सराको अवस्थामा पनि सुधार आएन। उनी होसमा आउन नसकेपछि किडनीमा असर पुगेको आशंकाले डायलासिस गर्नुपर्ने डाक्टरहरूले बताए, तर कीर्तिपुरमा डायलासिस सुविधा नभएपछि भैँसेपाटी स्थित मेडिसिटी अस्पताल लगियो। त्यहाँ पनि भेन्टिलेटरमा राखेर उपचार हुँदै गर्दा उनको बिहानै मृत्यु भयो। अहिले उनको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल लगिएको छ। उनीहरूको डेढ वर्षको छोरा यति बेला भक्तपुर अस्पतालमा छन्। उनी खतरा मुक्त रहेको चिकित्सकहरूले बताएका छन्। घटनापछि अप्सरा र पुष्कर दुवैको परिवार काठमाडौँ आएका छन्। अप्सरा तनहुँकी हुन् भने पुष्कर बैतडीका हुन्। बुझेअनुसार इन्जिनियर दम्पति निकै मिजासिला र इन्जिनियरहरूको समूहमा लोकप्रिय थिए। दर्शकबिन, निकै नै दुखद खबर थियो यो। यस्तो दुखद खबर अब फेरि सुन्न नपरोस्।
यदि तपाईहरू पनि जाडो छल्नको लागि हिटर प्रयोग गर्नुहुन्छ भने विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। कोठामा हिटर प्रयोग गर्दै हुनुहुन्छ भने कहिल्यै पनि सबै झ्याल ढोका थुनेर हिटरको प्रयोग नगर्नुहोस्। यसो गर्नाले हावा आवत जावत गर्न पाउँदैन र निसासिएर ज्यानै पनि जान सक्छ। दर्शकवृन्द, यो जानकारीमूलक भिडियो सबैमा सक्दो सेयर गर्नुहोस् ताकि हिटरको जथाभावी प्रयोगबाट अब कसैको पनि ज्यान गुमेको खबर सुन्न नपरोस्। र अन्त्यमा यदि हाम्रो च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहुन विनम्र अनुरोध गर्न चाहन्छु।